नमस्कार। आनन्दै आनन्दमा रहिरहनलाई, सधैँका लागि आनन्दै आनन्दमा रहिरहनका लागि अत्यन्त शक्तिशाली उपायहरू तीनवटा छन्। ज्यादै शक्तिशाली उपायहरू सधैँ आनन्दै आनन्दमा रहिरहनका लागि, संसारका हामी सबैका लागि तीनवटा उपायहरू छन्। यो तीन उपायहरूमध्ये पहिलो उपाय हो शिवोहम। शिवोहम संस्कृत महावाक्य हो। शिवोहम। शिवोहम भनेको शिव नै हुँ म, म हुँ शिव नै। शिव स्वरूप हो आफ्नै स्वरूप, शिव नै हो आफू यथार्थमा लाई भन्छ शिवोहम संस्कृतमा। अब यो पहिलो हो, पहिलो उपाय ज्यादै शक्तिशाली छ। यसलाई भेटाउन कुनै शक्तिले सक्दैन मुक्तिको लागि, सधैँ आनन्दै आनन्दमा रहिरहनको लागि। यो शीर्षस्थ शब्द हो, सबैभन्दा माथिको शब्द। अनि अर्को ज्यादै शक्तिशाली उपाय हो सजातीय विजातीय स्वगत भेदरहित भएर रहिरहने। सजातीय विजातीय र स्वगत भेदरहित भएर बस्ने। सजातीय विजातीय र स्वगत भेदरहित भएर बस्ने। शिव रूपले रहिरहनलाई यस्तो उपाय चाहिन्छ। शिव भन्नाले आनन्दै आनन्दमा रहिरहन, आनन्दै आनन्द भन्नाले सच्चिदानन्द रूपमा रहिरहनलाई, भन्नाले ब्रह्म रूपमा रहिरहनलाई, अर्थात् शिवोहमको रूपमा रहिरहनलाई। अर्को दोस्रो उपाय हो सजातीय विजातीय र स्वगत भेदरहित भएर रहिरहनु। सजातीय शिव जो चैतन्य हो, चैतन्य नै हो सारा, जो केवल चैतन्य, यसलाई शिव भनिन्छ, यसलाई सच्चिदानन्द भनिन्छ। जो शिव हो यो मात्रै सारा रूपले रहेको छ। जस्तो दृष्टान्तमा सुनमा बनेका गहनाहरू सुन रूप मात्रै हो। एक सुन नै सयौं हजारौं लाखौं करोडौं किसिमका गहनाहरू बन्न सक्छ, बन्दछन्, तर हो एक सुन मात्रै। त्यस्तै शिव जो चैतन्य हो, सच्चिदानन्द हो, यही नै विश्व ब्रह्माण्ड रूपले अनेकौं अनेकौं रूपमा भए तापनि वास्तवमा सुनबाट गहनाहरू बने जस्तै चैतन्य जो शिव हो उहाँबाट नै इसाराहरू बनेका हुन्। हो एक शिव मात्रै। जस्तो सारा सुनका गहनाहरू हो एक सुन मात्रै, त्यस्तै जो चैतन्य जो शिव होबाट बनेको सारा जो छ विश्व ब्रह्माण्ड हो एक शिव मात्रै। सजातीय भेदरहित, यहाँ शिवदेखि अर्को छैन, किनकि सबै शिवरूप। जस्तो सुनदेखि गहनाहरू भिन्न होइन, किनकि सबै सुन रूप हो, सुन नै हो। त्यस्तै सजातीय भेदरहित, एउटै जात, शिवरूपी जात, जस्तो सुनरूपी जात त्यस्तै शिवरूपी जात। यो सजातीय भेदरहित, तिनवटा भेदरहित मध्ये एउटा। अर्को विजातीय भेदरहित, शिव हो विजातीय भेदरहित। हामीले आफूलाई शिव भनेपछि हाम्रो पनि के भयो भन्दाखेरि अब विजातीय भेद भन्ने कुरा हरायो। जस्तो दृष्टान्तमा सामान्यतया डोरी र सर्पमा विरोध विरोध देखियो, किनभने डोरी भन्ने अर्कै हो, सर्प भन्ने अर्कै हो। डोरी नजानेर सर्प आएको, त्यसैले डोरीदेखि अलग्गै हो। हुनाले सर्पको कुरा अर्कै हो, डोरीको कुरा अर्कै हो, यहाँ भिन्न भिन्नै कुरा आयो। तर तत्त्वज्ञानमा, मुक्ति ज्ञानमा के भन्छ भन्दाखेरि डोरीदेखि भिन्न सर्प होइन, डोरीदेखि सर्प अलग्गै हुँदै होइन। किन होइन भनेदेखि डोरी नजानेर सर्प बन्या हो। कहाँ बन्यो? डोरीमै बन्यो। कसरी बन्यो? डोरीलाई नजान्दा बन्यो। अब सक्कली नक्कली भन्ने हुन्छ नि त। अब नक्कली कहाँबाट आयो? त्यसको आधार त सक्कली नै हो। जस्तो हामी कता कहाँ कहीँ कतै सुन्छौँ नि, लुकेर सरकारलाई छलेर नोट बनायो भन्छौँ नि। कसरी नोट बनायो नक्कली भन्दा जो मौलिक, जो मूल नोट हो त्यसलाई हेरेर त्यसको नक्कली रूप बनाइदियो छलेर, नपकडिनासम्म। तर आधार त नक्कलीको सक्कली नै हो नि त। सक्कली देखेर नै नक्कली खडा भयो। डोरीमा नै सर्प खडा भयो। डोरी नभए सर्प खडा हुन पाउँदै पाउँदैन त। डोरीलाई नजानेर सर्प भएको, आधार त डोरी नै भयो नि। भले अर्कै जात हो सर्प, तापनि खडा भयो डोरीमा। यसरी आधार त सर्पको डोरी मात्रै भयो नि त, वास्तवमा डोरीदेखि भिन्न पनि भएन नि त। नजान्नुबाट सर्प भएको, जान्नुबाट डोरी हो। जान्नुबाट शिव हो, नजान्नुबाट जीव हो। जीव कहाँबाट आयो? शिवबाटै आयो। वास्तवमा शिवदेखि जीव भिन्न होइन, अभेद हो। जसरी डोरीदेखि सर्प भिन्न होइन, अभेद हो। विजातीय भेदरहित भनेर भन्छ। यसरी वास्तवमा डोरी पनि के हो भन्दाखेरि डोरी रूपै हो सर्प, अरू होइन। भनेपछि डोरी सम्बन्धितै भयो नि त। डोरी नभए त सर्प आउँदै आउँदैन त। डोरीलाई जानेपछि पनि सर्प रहन्न। जो देखियो सर्प त्यो चाहिँ नि आभास रूपमा देखियो, चमक रूपमा देखियो। मणिमा मणिको चमक, चमक त मणिदेखि अलग्गै होइन नि त। यद्यपि चमक साँचो होइन, यथार्थ मणि नै हो, किनकि चमक त भुलभुलैया हो, तापनि मणि रूपै हो। त्यस्तै शिव रूपै हो सारा विश्व। यद्यपि सामान्य रूपमा हेर्दा शिव र संसार अलग्गै देखिन्छ, तर वास्तवमा शिव तत्त्व नै हो, एक तत्त्व नै हो। यसरी विजातीय भेदरहित यसलाई भन्छ दोस्रो विजातीय भेदरहित, दोस्रो मध्ये दोस्रो। अब तेस्रोमा, दोस्रो मध्ये तेस्रो के हो भन्दाखेरि स्वगत भेदरहित। स्वगत भेदरहित आफैबाट जो बनेको छ त्यो आफूदेखि भिन्न होइन। जस्तो दृष्टान्तमा पानीमा फोका उठ्छ नि त, बलेनीमा बर्खामा फोका उठ्छ, अथवा समुद्रको किनारमा हेऱ्यौँ भने त्यहाँ फोकाहरू उठ्या हुन्छ। कहाँबाट आयो त्यो? पानीबाट आयो। के आयो? फोका आयो। कस्तो हो फोका? डल्लो। यसरी नाम रूप क्रियाबाट आयो। कहाँबाट आयो? पानीबाट आयो। भनेपछि पानीबाट बनेको भयो नि त त्यो त। पानीबाट नै फोका बन्यो भनेपछि त्यो फोका आयो, पानीबाट आयो, अन्तबाट त आएन नि। त्यसो भए पानीबाट बनेको जो फोका हो त्यो पानी रूपै हो, पानीदेखि अलग्गै होइन। त्यसरी नै शिव परमात्माबाट अथवा चैतन्यबाट अथवा सच्चिदानन्दबाट यो संसार जो आयो विश्व ब्रह्माण्ड, वास्तवमा शिवदेखि अलग होइन, किनकि शिवबाटै आएको। पानीको फोका पानीबाटै आएको, पानीदेखि भिन्न होइन, केवल एक पानी रूपै हो। पानीबाट बनेको पानी रूपै हुन्छ। त्यस्तै जो छ चैतन्य परमात्मा शिवबाट जो यो आयो सारा विश्व, यो परमात्मा रूपै हो, शिव रूपै हो। त्यसलाई स्वगत भेदरहित, सजातीय भेदरहित, विजातीय भेदरहित, स्वगत भेदरहित।
यसरी जान्ने दोस्रो नम्बरमा। तेस्रो नम्बरमा के छ भने ईश्वर गुरुरात्मेति भेदत्रय विवर्जित बिल्वपत्रै रजुक्ति आत्मलिङ्गम यजक्षमम भन्ने छ। अब जो हामीले शिवहम भनेर जान्यौँ, शिव त सजातीय विजातीय स्वगत भेदरहित हो, परिपूर्ण हो भनेर यसरी जान्यौँ र शिव नै आफू हो भनेर लिएपछि अब हाम्रो रूप के भयो भने शिव शिवहम भयो, हामी शिव भयो। यथार्थ हामी शिव हो, किन हामी सधैँ रहने इच्छा छ नि त, मर्ने त इच्छा छैन, दुःखमा रहने इच्छा पनि छैन, डर बोकेर बस्ने इच्छा पनि छैन, चिन्ता लिएर बस्ने इच्छा पनि छैन। हाम्रो इच्छा के हो? निश्चिन्त निडर भएर सदा सुखमा रहिरहने हाम्रो इच्छा हो। त्यो इच्छा पुरा गर्न त शिवलाई नै आफू भन्नु पर्यो, किनभने शिवमा यी कुराहरू छन्, सधैँ रहिरहने, आफ्नै प्रकाशले प्रकाशित भइरहने, आनन्दै आनन्द, यस्तो स्वभाव त शिवमै छ। हामीले खोजे पनि त्यही स्वभाव हो भनेपछि त हाम्रो स्वरूप त यथार्थमा शिव नै भयो नि त। त्यसैले शिवोहम, हाम्रो नाम शिव। र हाम्रो स्वभाव कस्तो भन्दाखेरि सजातीय भेदरहित, विजातीय भेदरहित, स्वगत भेदरहित। अब यहाँसम्म त हामी आयौँ, अब हामी अगाडि बढौँ। अब शिव हुँ भन्नलाई अथवा ब्रह्म हुँ भन्नलाई अथवा सच्चिदानन्द भन्नलाई अथवा आनन्दै आनन्दमा रहनलाई एकमात्र उपाय हो ईश्वर र गुरुलाई मान्नै पर्यो। ईश्वर र गुरुलाई मानिँदैन भने ब्रह्म कहिले पनि हुन सकिन्न, कुनै जन्ममा पनि हुन सकिन्न। त्यसैले शिव भएर रहनलाई अथवा ब्रह्म भएर रहनलाई अथवा मुक्त भएर रहनलाई अथवा आनन्दै आनन्दमा रहिरहनलाई अथवा सफल जीवन बिताउनको लागि, परिपूर्ण रूपले रहिरहनको लागि एकमात्र आधार हो ईश्वर र गुरुलाई लिनै पर्यो, मान्नै पर्यो, उहाँ अनुसार चल्नै पर्यो। होइन भने कुनै जन्ममा पनि ब्रह्म हुनु सम्भव छैन, मुक्त हुनु सम्भव छैन। किन हुन पर्यो? ईश्वर र गुरुमा किन लाग्नु पर्यो, किन मान्नु पर्यो, उहाँहरू अनुसार मात्रै किन हिँड्न पर्यो, किन लाग्नु पर्यो भन्दाखेरि गुरु जो हो, जो ब्रह्मज्ञाता हो, जो शिवरूप हो, गुरुले सबै जान्नुहुन्छ, सारा कुरा जान्नुहुन्छ, के ठिक के बेठिक, के तत्त्वज्ञान हो, के यथार्थ हो, सारा कुरा गुरुले जान्नुहुन्छ। अनि त्यस्तो जान्ने गुरुलाई त लिएन भने त हामी कसरी जान्न सक्दछौँ नि त? हामी त सर्वज्ञ हुन सक्दैनौँ नि कहिले पनि। सर्वज्ञ त गुरु हो, त्यसो गुरुलाई त लिनु पर्यो नि त, किन गुरु त सर्वज्ञ हो। गुरुलाई लिएपछि आफू पनि सर्वज्ञ भइयो, तब न त्यो पदमा पुग्न सकियो। फेरि मुक्तिको लागि भगवानले गुरु बिनाको मान्छेलाई ग्रहणै गर्नुहुन्न। बिना गुरुको मान्छे जतिसुकै चतुरो भए पनि उहाँले भगवानले लिँदै लिनुहुन्न, मान्दै मान्नुहुन्न। यो ईश्वरको नियम हो। त्यसैले हामीले परिपूर्णताको लागि आधार के हो भन्दाखेरि गुरुलाई र ईश्वरलाई मान्नै पर्यो। अब गुरु त सर्वज्ञ हो, त्यसैले गुरुलाई मानेपछि सर्वज्ञको हैसियत आफूमा पनि आयो, आउनु सम्भव भयो, आयो र हुन सकियो। परमात्माले पनि ग्रहण गर्नुभयो, भगवान्ले पनि ग्रहण गर्नुभयो, योग्यता पुरा भयो। तर साथसाथै ईश्वरलाई पनि त्यतिकै मान्नु पर्यो। किन ईश्वरलाई मान्नु पर्यो भने ईश्वरको हो नि जगत त, जगत त अरूको त होइन, जगत बनाउने त ईश्वर हो। आकाश कसले बनायो? के कोही मान्छेले बनाउन सक्छ? कुनै वैज्ञानिकले बनाउन सक्छ? हजारौँ वैज्ञानिकहरू बसेर आकाशलाई बनाउन सक्छन्, हावालाई बनाउन सक्छन्, सूर्यलाई बनाउन सक्छन्, पानीलाई बनाउन सक्छन्, पृथ्वीलाई बनाउन सक्छन्? सक्दैनन्। हजारौँ लाखौँ खरबौँ अरबौँ वैज्ञानिकहरू मिलेर जति सम्मेलन गरे पनि यस्ता कुरा बनाउन सक्दैनन् उनीहरूले। बनाउन सक्ने एउटै तागत छ ईश्वरमाथि। के त्यस्तो ईश्वरलाई नमान्ने हामीले, नलिने? यदि नलिने हो भने मुक्त कहिले पनि हुँदैन, कहिले पनि ब्रह्मज्ञान हुँदैन, कहिले पनि आनन्दै आनन्द हुन्न। चाहिने कुरालाई नलिने, आफूलाई अहङ्कारलाई मात्रै बोकेर कहीँ ज्ञान हुन्छ? अहङ्कारले आजसम्म थङ्ल्यायो, आजसम्म धोका दियो, आजसम्म रातमा न निद्रा दिनमा न भोक गरायो। कसले? अहङ्कारले। किन चिन्तै चिन्ता छ, डरै डर छ, दुःखै दुःख छ, सुख भन्ने नाम निशाना छैन। त्यसरी मुक्ति हुन्छ कहीँ? कहिले पनि हुँदैन। किन? किनकि गुरुलाई नमान्ने, ईश्वरलाई नमान्ने। त्यसैले ईश्वरलाई मान्नै पर्यो, गुरुलाई मान्नु पर्यो। किनकि ईश्वर त अधिपति हो नि, सारा संसार सृष्टि गर्ने, चलाउने, ईश्वर हो नि, त्यस्तो ईश्वरलाई कसरी नमान्ने? मान्यो भने आफू पनि जान्ने त्यस्तो हैसियत भइयो नि त। कति सजिलो भयो, ईश्वरलाई माने, गुरुलाई माने, त्यो हैसियत आफूले प्राप्त गरियो। यस्तो मूल आधार पूर्वाधार खडा गरेपछि हाम्रो स्थिति ब्रह्मज्ञानमा हुन्छ, मुक्ति हुन्छ। यसरी तिनवटा, एउटा शिवहमलाई लिने, अर्को सजातीय विजातीय स्वगत भेदरहित भएर रहने, अर्को ईश्वर र गुरुलाई मान्ने मान्ने। यति योग्यता भएपछि हामी सधैँ मुक्त रूपले अहिलेदेखि नै रहन सक्छौँ, आनन्दै आनन्दले हाम्रो समय बित्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैतप्रति बलराम सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।